हाम्रो चाहिँ अब यता हेर है, जङ्गल जङ्गल लागेको अवस्था यहाँनिर।
किन हेर्नु पर्यो?
अब यस्तोमा जानु चाहिँ 12 बज्छ के। एकछिन है, एकछिन आइज है। अब भरे आउनु गाह्रो,
अझै लडी पो गएछ त, पक्रिने छैन, अप्ठ्यारो रहेछ।
जाउँ किन जाउँ हौ, भरे पो साह्रो त झन्।
फोटो एउटा खिच्नु न।
अब घुँडा पो दुख्दो रहेछ त नि।
घुँडा दुख्छ होइन, नसा चाहिँ गलेर थरक्कै हुन्छ।
यो झार क्या कति धेरै उम्रेको छ है, कालो झार।
जहीँ पनि यो मुला झार चाहिँ हुने नै हो। घोडाले खाने घाँस भन्थ्यो हाम्रो आमाले।
यसलाई
घोडाले खुब मजाले खान्छ अरे नि यो।
कहाँ पाउनु घोडा
आइकिने अघि गयो होला।
अन्त।
उनीहरू त के कोही बेला झार खिच्दै हिँड्नु भएको
बाटो खिच्दै।
यो चिप्लिन्छ होला हाम्रो चप्ली, चिप्लिन्छ जस्तो छ भरे आउँदा।
अन्त यो चिप्लो खालको चप्पल लगाएर आएछौँ, फेरि
टेक्ने बिना त सकिँदैन।
टेक्ने ल्याउनु पर्छ नि।
आज के भयो, शुक्रबार?
आज बिहिबार, आज बिहिबार, शुक्रबार भोलि हो। यो सालघारी जाने गोरेटो बाटो, पत्रङबारी जाने यताबाट पनि जान्छ, पैदल उतापट्टिबाट पनि जान्छन्। अनि हामी पनि आज यसो हिँडेको नि, घरमा कति बस्नु भनेर हिँडेको हामी पनि यसो जङ्गल डुल्नु भेट्यौँ भने यसो दाउरा साउरा पनि ल्याउनु विचारले हिँडेको। उकालो अब चाहिँ उकालो आउँछ, मृगहरू पनि पो भेटिन्छ बाटो बाटोमा त। हिँड्दा हिँड्दै अस्ति त उहीँ यहाँनिर दुईवटा थियो, हिँड्दा हिँड्दै आज त छैन। यस्तो उकालो, अब उकालो आयो, स्या स्या हुने।
अल्छी लाग्दै लाग्दै हिँड्ने है जङ्गल
अल्छी लाग्दैछ,
बेसरी नि।
अल्छी।
पलङ भए पनि यहीँ सुत्ने जस्तो।
दुखे
अल्छी गर्नुहुन्न, किनभने हाम्रो शरीरलाई यो हाम्रो खुट्टाहरूलाई एक्सर्साइज मिल्छ नि त। त्यही भएर हामी दुईजना चाहिँ हिँड्दैछौँ आज त।
पढाइले मरेर खुट्टा दुखी दुखी
निनीलाई जाउँ भनेको, निनी नभ्याउने अरे, अनि हामी दुईजना चाहिँ हिँड्यौँ है। तर सासले पो सासले चाहिँ अब्बर,
बाँचिन्जेल त लोभै लाग्छ,
त्यही त
लोभले मान्छेलाई कहिले पुग्दैन।
पुग्दैन पुग्दैन। यस्तो यस्तो छ है बाटो बाटोमा, कसले लेखेको थाहा चाहिँ छैन। आइया उकालो छ धेरै
दाउरा खोज्दै पाएको छैन, जिउ हपक्कै भयो।
है। हामी दाउरा पनि अलिअलि ल्याउने डुल्ने पनि, खुट्टालाई कसरत पनि भनेर हिँडेको, तर यतैबाट सधैँबाटै उही तर गल्छ हौ, गलेर नसकिने रहेछ।
कताबाट जाउँ काकी?
हामी चाहिँ यो उकालो उकालो जानुपर्ने। यो यहाँको ठुलो ढुङ्गा चाहिँ यहाँ तल कसले झारेछ नि?
सालको पाक्छ जेलभरिमा बेल्छ हामीसित जाने भई उडाइ लाने रेल छ।
गाउँदै आइज,
सास थुनिएर मर्न आँटे। सेसे गाह्रो भयो गाह्रो भयो।
गाह्रो भयो है। फेरि पनि फर्केका अवस्था हामी जङ्गलबाट। ए भारी दाउराको भारीसँग फर्केको हामी। गह्रौँ छ दाउरा, साह्रै गह्रौँ छ।
कागलाई रुवाको दाउरा के गरौँ?
ल आइज है, बोल्दै आइज है। लु
कागलाई रुवाको दाउरा है कागलाई।
हामी अघि जाँदै गरेको भिडियो अहिले फर्किँदै गरेको होइन, तर
सखुवाको दाउरा त फेरि झिक्रा भए पनि राम्रो नि,
है ए
हुर्र बल्छ। आगो बलेको ठाउँमा चुम्मा खाम जस्तो लाग्छ,
आयो के खाम जस्तो रे
चुम्मा खाम जस्तो लाग्छ नि बलेको आगो देख्दा त।
है।
सानो चुल्हा हो झन् चिटिक्क लिपेको, मटेसिनहरूको जस्तो चुल्हा होस्।
अनि चट्ट अँ
आमामामा दाउरा मजाले बल्छ। एक मुठी दाउराले भात तरकारी पाक्छ हौ कसम भाइ।
कसम भाइ, कस्तो कसम भाइ हौ। आइया
हो नि, म त चिरुवा दाउरा भने सखुवाको झिक्रा चाहिँ साह्रै मनपर्छ।
हो कस्तो मजाले नि यसले आगो बलाउनु चाहिँ सजिलो नि,
एउटा बलेपछि अर्को दाउरा पनि रातितिर पनि बल्ने।
मट्टी तेलको काम गर्ने। पानी पनि तर पर्यो है नि,
ल ल ल ल ल ल।
पानी पनि पर्यो। अनि पानी पर्दैछ थोरै मात्रै
अनि सल्लाहको दाउरा पनि त्यस्तै रहेछ त काकी।
हो।
सल्लाहको त कहाँ चाहिँ बल्दछ झ्याक्रामा।
अब यहाँनिर चाहिँ कसरी टर्नु पर्ने हो थाहा छैन, अलिक डरमर्दो छ कि।
बल्दो दियालो, सल्लाहको दाउरालाई पो दियालो भन्दो रहेछ त नि।
अँ
म त छक्कै पो परेँ।
म त झन् चिन्दिनँ पो हौ के को बन्छ। ल अब चाहिँ टुङ्गी है।
भगवान्ले के के हामीलाई सिकाएको हेर्नु त।
अनि
त्यस्तो दाउरा लगेर भात पकाएर मासु भात पकाएर खानुपर्ने अनि रमाउनु पर्ने। उहिलेदेखि दाउराले बाँचेको।
अहिले चाहिँ छ।
सत्य किन छैन छ नि, मान्छेले गति थाप्छ सत्य छैन भनेर, तर हो नि सत्य छ नि।
अब त भात चाहिँ होइन, हामी चाहिँ खालि चारो पकाउने नि सुँगुरको दाउरा चाहिँ।
मान्छेको चारो पकाउनु त गाह्रो
मान्छेको त ग्यासमै भइहाल्छ
होइन।
सुँगुरलाई।
यो पनि कति राम्रो चुल्हा बनाएर लिपेर भात तरकारी बनाएर पकाउँदा कस्तो मिठो, कति रसिलो हुन्छ है सखुवाको दाउरा।
अनि झन्डै लडी गएँ त हौ म त
अरू दाउरा जस्तो रोग पनि लाग्दैन नि त।
यसमा होइन। अब अब ए चप्पल चिप्लिएको क्या,
हामी त मान्छे डर्रै हो, जङ्गल चारेर पनि ल्याउने दाउरा माताको होइन त हामी।
डर छु यी हो। आइया आइया भन्नु पनि छोडिदिउँ न, हिँड्नु पनि छोडिदिउँ न होइन।
यो लट्ठीको भोटा चाहिँ खरो पारेर राख्नुपर्छ काकी, कति दिन ल्याइन्छ त्यति दिन राख्नुपर्छ।
कुन यो घोचा? ल
एक महिनामा त 30वटा पो हुन्छ त।
अन्त जानु चाहिँ जादिउँ न। अनि के अब घर पुग्यौँ है, पुग्नु आँट्यौँ। यहाँ चाहिँ डर लाग्छ के, कसरी जाउँ त।
देख्दै जानु न।
एकछिन यसरी जान्छु ल। ओहो हो हो ओहो हो, साँगु, आहा साँगु टर्न पनि डरले। ओके भेरी गुड हुन्छ। अब अब कस्तो चिप्लो छ नि त यी।
खै काकी चाहिँ साह्रै डराउँदो रहेछ है।
अब चिप्लो पनि छ। अब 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 मा
लड्छ है बिस्तारै, खुट्टा नदबाइकन।
कता जानु हौ? अब कता जानु?
लौ आफै घचा घचा गर्नुहुन्छ।
कामेर मर्नु आँटे। अब ए हे प्रभु यीशु, मरे म त। यो लु आइज म त डरले मरेँ। यो त एउटा डराउँदैन त हौ,
लौ लुला कहाँ चाहिँ टेक्नु नि भगवान् डर।
त्यही त भनेको त। आइयो ल ल अब आइपुग्यो, बाई।